माओवादी द्वन्द्वकालमा क्रान्ति उपनामले चिनिने नन्दराम ओड अहिले काष्ठकलामा रमाइरहेका छन्। तत्कालीन जनमुक्ति सेनाका प्लाटुन सहकमान्डर क्रान्ति सेना समायोजनको क्रममा अयोग्य घोषित भए। अयोग्य घोषित भएपछि घर फर्किएका नन्दरामले कार्पेन्टरको रूपमा काम गर्न थाले। अहिले दशरथचन्द नगरपालिकाले जयलक्ष्मी फर्निचर उद्योग तथा तालिम केन्द्र मार्फत सञ्चालन गरेको 52 दिने तालिममा प्रशिक्षक बनेका नन्दराम विगत सम्झँदै वर्तमान काष्ठकलामा रमाइरहेका हुन्।
म प्लाटुन सह कमान्डर थिएँ। हजुर, अहिलेको अवस्थामा भन्ने हो भनेपछि त मेजरसम्म पनि पोस्ट हुन्थ्यो मेरो। पेसा गरेर भुलेका छौँ र बालबच्चाहरूलाई पनि पालेकै छौँ, होइन। एउटा नगरपालिकाले एउटा सिपमूलक तालिमको आयोजना गरेर यहाँ मैले पनि एउटा सिप सिकाउने म अवसर पाएँ र उहाँलाई पनि सिकाएँ।
स्थानीय काष्ठकलाको प्रवर्धन गर्न उद्योग मन्त्रालयको सहकार्यमा दशरथचन्द नगरपालिकाले आयोजना गरेको तालिममा प्रशिक्षक बनेका अर्का पात्र हुन् शहीद रचनाका भाइ धर्मराम ओड। क्रान्तिमा हुमेकी दिदी रचना शहीद भएपछि उनकै सम्झनामा काष्ठकला गरिरहेका धर्मराम पश्चिमको पुरानो काष्ठकलालाई उजागर गरिरहेका छन्। दशरथचन्द नगरपालिकाले यहाँका 20 जना युवालाई काष्ठकला तथा कार्पेन्टर सिप विकास तालिम दिएको छ।
यिनीहरूलाई प्रविधि हस्तान्तरणको पनि यसमा रकम छुट्याएर टेन्डर मार्फत हामीले सामग्री खरिदको आह्वान गरिसकेका छौँ। छिट्टै त्यो सामान पनि हस्तान्तरण गरेर यिनीहरूलाई कसरी हुन्छ व्यवस्थापन गर्ने, रोजगारी स्वरोजगारीको क्षेत्रमा आगामी दिनमा कसरी नगरपालिकाले यिनीहरूलाई सेटल गर्न सकिन्छ भन्ने कुरामा हामी सबै लागि परेका छौँ।
नगरपालिकाले पश्चिम पहाडमा लोप हुन लागेको पुरानो काष्ठकलालाई प्राथमिकतामा राखेर अब बन्ने संरचनाहरू निर्माण गर्ने नगर प्रमुख पुष्करराज जोशी लक्ख भाइले बताउनुभयो।
अब अहिलेसम्म जे जस्तो भयो, हाम्रो बिल्डिङ्सहरू जे जे बनेका छन् त्यो त छँदैछन्, तर अब आउने समयमा जो पनि हाम्रो दशरथचन्द नगरपालिकाका न्यू कन्स्ट्रक्सन हुने अन कन्स्ट्रक्सनमा जो बिल्डिङ्सहरू छन् या हुने जो पनि भवनहरू छन्, त्यसको जो मेन फ्रन्टमा जो हाम्रो गेट हुन्छ, अबदेखि हामी चाहिँ तपाईँसँग डिमान्ड गरेर त्यसको मेजरमेन्ट गरेर एउटा चाहिँ निश्चित रूपमा पनि यसलाई हामी लाउँछौँ।
अहिले यहाँका गाउँमा दक्ष कामदारको समेत अभाव छ। दशरथचन्द नगरपालिका जस्तै अन्य स्थानीय तहले पनि पश्चिम नेपालको पुरानो काष्ठकला र संरचना निर्माण सम्बन्धी तालिम दिएर पुरानो कलात्मक घर तथा संरचना निर्माणको बानी बसाल्न सके स्थानीय स्तरमा रोजगारीका साथै संस्कृति संरक्षणमा समेत अहम भूमिका खेल्ने देखिन्छ। नरी बडु, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, साहिलेक, बैतडी।